नमस्कार। मौलिक उत्पादन तथा 84 व्यञ्जन मेला 2080 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू सबैलाई नमस्कार तथा हार्दिक स्वागत। काठमाडौँ पुस 26। बसे पनि सहर गाउँकै खाने रहर, स्वादका लागि होइन स्वास्थ्यका लागि खाउँ। सात प्रदेश सात परिकार, सात पंक्षी सात स्वाद, सात संस्कृति सात पहिरन, सातै दिन सांस्कृतिक साँझको व्यवस्था हुने गरी काठमाडौँ बुढानीलकण्ठ 10 कपन आकाशे धारा नजिक गैरी गाउँमा मौलिक बजार तथा मौलिक भान्साघर सञ्चालन भइरहेको छ। मौलिक बजार कपन जाउँ, मौलिक भान्सामा रमाउँ, सात प्रदेशका परिकार खाउँ, 753 गाउँका उत्पादन लैजाउँ भन्ने मूल उद्देश्यका साथ सहरको बसाई गाउँको स्वाद खान र लान मिल्छ एकसाथ भन्ने मौलिक बजार तथा मौलिक भान्साघरको अभिप्राय हो। यसमार्फत हामीले अर्ग्यानिक फार्मिङ, पशुपक्षी फार्म, फार्म स्टे, एक स्थानीय तह एक उत्पादन ब्रान्डिङ गर्न प्रशोधन तथा ब्रान्डिङ उद्योग 753वटै स्थानीय तहमा खरिद तथा बिक्री केन्द्र सञ्चालन गर्ने उद्देश्य अनुसार मौलिक बजार तथा मौलिक सङ्ग्रहालय साथै देशभित्रका मौलिक चाडपर्व, संस्कृति र रैथाने परिकारहरूको प्रवर्धन गर्न सात प्रदेश विशेष परिकार तथा 84 व्यञ्जनको मेनुसहित मौलिक भान्साघर तथा सांस्कृतिक हल समेत मौलिक परियोजनामा सञ्चालन गरिरहेका छौँ। मौलिक चाडपर्व, संस्कृति र मौलिक परिकारहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न जैविक विविधता दिवस तथा माघे सङ्क्रान्तिको अवसरमा मौलिक बजार तथा मौलिक भान्साघरमा आगामी माघ 1 गतेदेखि 7 गतेसम्म 2000 भन्दा बढी आगन्तुक भित्र्याउने लक्ष्यसहित मौलिक उत्पादन तथा 84 व्यञ्जन मेला आयोजना गर्न लागि छ। यस कार्यक्रममा माघे विशेष तथा सात प्रदेश र 84 व्यञ्जनको साथमा सांस्कृतिक कार्यक्रम साथै सात प्रदेशका स्थानीय परिकारहरूको, स्थानीय पालिकाहरूको उत्पादनको स्टल र 84 व्यञ्जनको बुफेट समेत रहनेछ। पत्रकार मित्रहरू, परम्परागत सिपमा आधारित रैथाने र स्थानीय कृषि उत्पादन अभिवृद्धि र परिकारहरूको विविधीकरण एवं प्रवर्धनका लागि विभिन्न सरकारी निकायहरूसँग सहकार्य गर्ने गृह कार्य भइरहेको छ। उहाँहरूले सहकार्यका लागि हामीलाई विश्वस्त पारिसक्नु भएको छ। मौलिक उत्पादन तथा 84 व्यञ्जन मेलाको मुख्य उद्देश्यहरू: नेपालमा 753वटै स्थानीय तहका विभिन्न प्रकारका उत्पादनहरू का परिकारहरू प्रदर्शनीमा राखी मौलिक उत्पादन प्रवर्धन गर्ने, मौलिक उत्पादन तथा परिकारको विविधीकरण गर्दै बजारीकरणमा टेवा पुर्याउने, स्थानीय उत्पादनको आर्थिक, सामाजिक, सांस्कृतिक महत्त्व र आवश्यकताको बारेमा जानकारी दिने लिने, स्थानीय उत्पादन तथा परिकारको ब्रान्डिङ गरी खरिद बिक्री सहज बनाई स्थानीय तहमा युवा तथा महिलाहरूलाई रोजगारी र स्वरोजगारको अवसर सिर्जना गर्ने, स्वदेशमै कृषि उत्पादनको अभिवृद्धि तथा विविधीकरण गरी जैविक विविधता संरक्षण, कृषि उत्पादन वृद्धि, पर्यटन प्रवर्धन, उद्यमशीलताको विकास गर्दै आयात प्रतिस्थापन गर्दै हाम्रो रैथाने उत्पादन, मौलिक चाडपर्व र विशेष परिकारहरूको महत्त्व बुझाउने। मेलाको मुख्य आकर्षण। मेलामा 15वटा भन्दा बढी स्थानीय तहहरूको सहकार्यमा स्थानीय पालिकाहरूको स्टल रहनेछ। 84 व्यञ्जन मध्ये 42 व्यञ्जनको बुफेट रहनेछ। आगन्तुकहरूलाई एक सेट परिकार निशुल्क चाख्न पाउने व्यवस्था गरिनेछ। स्थानीय रैथाने उत्पादनहरू 50% छुटमा खाने र लैजाने व्यवस्था गरिनेछ। स्थानीय उत्पादनहरूलाई सुपथ मूल्यमा उपलब्ध गराइनेछ। मौलिक परिकारहरूको सुपथ मूल्यको दुईवटा सेट घरमा लाने व्यवस्था गरिनेछ। उत्पादन तथा परिकार विविधीकरण सम्बन्धी तालिम सञ्चालन हुनेछ। मौलिक चाडपर्व र यसमा खाइने विशेष परिकारहरूको महत्त्व बुझाउन विभिन्न प्रतियोगिता हुनेछ। माघे सङ्क्रान्ति विशेष परिकारहरू तिलको लड्डु, चाकु, घिउ र तेल, खिचडी, बारा, फापरको फुरौला, सखरखण्डा, पिँडालु, फर्सी लगायतका परिकारहरू रहनेछन्। सात प्रदेश विशेष परिकार। प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेश विशेष किनेमा र याङबेन अर्थात् राई लिम्बूको विशेष खाना। 2 मधेस प्रदेश विशेष तराईको भक्का र बगिया। बागमती प्रदेश विशेष यमरी र नेवारी खाजा सेट बारा समेत। गण्डकी प्रदेश विशेष पोखरेली जेठो बुढो चामलको खिर र सेलरोटी।
गण्डकी प्रदेश विशेष खाना। लुम्बिनी प्रदेश खिचडी र ढिक्री थारू जातिको विशेष खाना। कर्णाली प्रदेश मार्सी चामलका विभिन्न परिकारहरू कसार समेत। सुदूरपश्चिम विशेष माडा रोटा सुदूरपश्चिममा खाइने विशेष परिकार। मेलाका अन्य आकर्षणहरू परम्परागत सिपमा आधारित ढिकी, जाँतो, घट्ट, ठेकी लगायतको प्रत्यक्ष अवलोकन र प्रयोग गर्ने व्यवस्था गरिनेछ। नेपालको 753 वटै स्थानीय तहका उत्पादन भएका स्थानीय उत्पादनहरूको खण्ड मौलिक बजार, मौलिक सङ्ग्रहालय, 7वटै प्रदेशको प्रतिनिधित्व गर्ने गरी तयार गरेको सांस्कृतिक ग्यालरी हल, मौलिक भान्साघर, अर्ग्यानिक फार्मिङ सहित मौलिक परियोजनाको अवलोकन गर्ने अवसर। सांस्कृतिक कार्यक्रमको साथमा मेलामा आउनुहुने अतिथिहरूसँग मौलिक सांस्कृतिक परिकार र स्थानीय उत्पादनहरूको बारेमा अनुभवको र तिनीहरूको सम्भावना र चुनौतीको बारेमा बहस र अनुभव आदान प्रदान गरिनेछ। कृषक, कृषि समूह, युवाहरू तथा कुनै मौलिक तथा स्थानीय उत्पादनको स्टल राख्न चाहने व्यक्ति, संस्था आदिलाई स्टल राखी आफ्नो उत्पादनको प्रवर्धन गर्ने तयारी गर्ने अवसर प्रदान गरिनेछ। अन्तत निजी वा सामाजिक संस्थाहरूको पहलमा आयोजना गर्न लागेको माघ 1 गतेदेखि 7 गतेसम्म आयोजना गर्न लागेको मौलिक उत्पादन तथा 84 व्यञ्जन मेलाको मुख्य उद्देश्य भनेको यो 1 देखि 7 गतेसम्म 15वटा पालिकाका 15 थरी उत्पादन, 15 वटा आइटमहरूको मेला राख्दै ती उत्पादनहरूको परिकार बनाएर 84 व्यञ्जन खुवाउने यो अभियान, जसलाई हामीले सङ्घ, प्रदेश र स्थानीय तहको समेत सहकार्य वा समन्वयमा सञ्चालन गर्दैछौँ। यसको मुख्य उद्देश्य भनेको हामीले यो एक हप्तासम्म साप्ताहिक उत्पादन तथा परिकार मेला सञ्चालन गर्दैछौँ वा साप्ताहिक रूपमा मौलिक उत्पादन तथा परिकार 84 व्यञ्जन मेला आयोजना गर्दैछौँ भने यसको सफलता पश्चात चाहिँ हामीले 52 हप्तासम्म हरेक हप्ताको शुक्रबार र शनिबार सप्ताहन्त वा विकेन्ड शुक्रबार र शनिबार यस्तै प्रकृतिको मौलिक उत्पादन तथा 84 व्यञ्जन मेला आयोजना गरिरहने उद्देश्य राखेको कारणले हामीले यो कार्यक्रमलाई विशेष महत्त्वको साथ यसरी प्रवर्धन गर्न खोजेका छौँ। यसले हाम्रो मौलिक बजारभित्र रहेको 753 खण्डहरूमध्ये जतिवटा स्थानीय तहबाट जति उत्पादनहरू यहाँ सङ्कलन हुन सफल भएको छ, आगामी दिनमा हामी हरेक हप्ताको शुक्रबार र शनिबार मौलिक उत्पादनहरूको स्टल राख्ने कुरा नियमित सञ्चालन गर्दै जाँदा छुट्नुभएका स्थानीय तहहरूलाई थप्दै समन्वय गर्दै यसको चाहिँ औचित्यता बढाउँदै लिएर जान्छौँ भने हामीले 84 व्यञ्जनभित्र जे जति चाहिँ परिकारहरू यहाँ पस्किने छौँ त्यसको आधारमा अरू विभिन्न उत्पादनहरू, विभिन्न प्रदेश विशेष खानाहरूलाई पनि आउने 52 हप्तासम्म यसलाई परिष्कृत गर्दै लिएर जाने गरी काम गर्न खोजेका छौँ। यसले यो अभियानले 52 हप्तासम्म सञ्चालन गरिने यो अभियानले एक स्थानीय तह एक उत्पादन ब्रान्डिङ, प्रत्येक स्थानीय तहमा खरिद तथा बिक्री केन्द्र सञ्चालन र प्रत्येक स्थानीय तहको क्यान्टिनहरू मौलिक मेनु वा मौलिक भान्साघर, मौलिक क्यान्टिन रहने वातावरणका निम्ति सहजीकरण गर्छ भन्ने हाम्रो विश्वास छ। यदि हामीले प्रत्येक स्थानीय तहमा एक स्थानीय तहको एक उत्पादन ब्रान्डिङ गर्न सक्यौँ भने स्थानीय तहले त्यही उत्पादनमा मात्रै व्यापक रूपमा उत्पादनमा लाग्दै गर्दा हामी त्यसको बजारीकरणको यात्रामा लाग्न पाउँछौँ, जसले मैले भनेको दोस्रो मौलिक स्थानीय खरिद बिक्री केन्द्र र स्थानीय तहमा हुने क्यान्टिन, मौलिक क्यान्टिन वा मौलिक मेनुको क्यान्टिन सञ्चालन हुन बित्तिकै स्थानीय उत्पादनहरूको कृषकहरूको, कृषि समूहहरूको, सहकारीहरूको उत्पादनको बिक्री सुनिश्चितता हुने र अहिले बाँझो भइरहेको बाँझो जमिन चाहिँ मा उत्पादनहरू वृद्धि हुने अभियान जो मौलिक बजार र मौलिक भान्साघरसँगै डिग फर नेपाल र ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसन समेतले को सहकार्यमा आयोजना गर्न लागेको यो कार्यक्रमले हामीलाई समग्रमा उत्पादन, त्यो उत्पादनको सङ्कलन, प्याकेजिङ, ब्रान्डिङ, त्यसको मूल्य अभिवृद्धिका श्रृङ्खलाहरू र उत्पादन विविधीकरणसम्मको यात्रामा जुन तरिकाले हामीले काम गर्दैछौँ यसले देशभरि एउटा म्यासेज दिनेछ र एउटा मोडल प्रोजेक्टको रूपमा यसलाई इस्टाब्लिस गर्नको निम्ति सहयोग पुग्नेछ भन्ने अपेक्षा राखेका छौँ। यसमा यो पत्रकार सम्मेलन मार्फत यहाँहरू सबैलाई यहाँले अहिलेसम्म पुर्याउनु भएको सहयोग जसरी हाम्रो यो प्रोजेक्ट कन्सेप्ट डेभलपमेन्ट गर्ने, त्यो कन्सेप्टको आधारमा यो प्रोजेक्टहरूको प्रोजेक्ट डेभलपमेन्ट वा कन्स्ट्रक्सनको पिरियडमा जसरी यहाँले रचनात्मक रूपमा सहयोग गरिरहनु भएको थियो, अब हामी यसलाई एक्जिक्युसनमा वा इम्प्लिमेन्टेसनमा वा यसलाई प्रयोगमा ल्याउने यो चरण आउने 7 दिन विशेष चाहिँ समयको रूपमा हामीले मानेका छौँ भने अब 52 हप्तासम्म सञ्चालन गर्ने यो क्याम्पेनिङभित्र हामी एउटा रोल मोडल तयार गर्न सक्छौँ र यसले देशभरिका 753 पालिकालाई कनेक्ट गर्न सक्छ, जोड्न सक्छ, गोलबद्ध गर्न सक्छ र यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूप लिने हाम्रा स्थानीय उत्पादन र परिकारहरू राष्ट्रियभरि वा देशभरि र अन्तर्राष्ट्रिय स्तरमा सम्म पुग्न सक्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।